कतिवटा? चारवटा लाइन।
अनि एकपट्टि तिनवटा, एकपट्टि चार पाँचवटा हुन्छ। अब मेरो जाँच तिम्रो के?
ए, त्यो सुर लाउनु पर्थ्यो रहेछ। त्यो सुर काट्नु पो जानुभएको?
177 अरे।
छैन, 76 होला कि भन्नु नि, 177को साथको।
होइन, हजुरको चाहिँ?
मेरो त 180 हो।
ए, 180, उसको
177,
177।
177को बिचमा पर्छ भनेर भन्नु,
हजुर, 777को बिचमा।
खाली छ भनेर भन्नु नि नाम।
हजुर,
पहिले फर्म भरेको भए दिनै पर्छ भन्ने ग्यारेन्टी हुन्थ्यो, अहिले छैन त्यो ग्यारेन्टी।
हुन्थ्यो। हजुर
कर लाग्ने हुन्छ क्या अध्यक्षहरूले, कहाँ राख्ने यो मान्छे भनेर।
हजुर
ठुलो जिम्मेवारी चाहिँ वडा अध्यक्षकै हुन्छ।
हजुर।
के नाम हो?
मेरो मने कामी। हजुर, मने कामी।
मने कामी। नागरिकतामै त्यही छ।
नागरिकतामा त्यही छ, के गर्नु अब जानिएन।
उदयपुरकै।
उदयपुरको त होइन हजुरको, यही जिल्ला, यही उसको गाविसको।
यही 10 नम्बरै छ।
10 नम्बर, 9 नम्बर पर्छ।
ए,
ए हेर्नु न, यहाँ छँदैछ मेरो नागरिकता मेरो।
पहिलाको 9 नम्बर,
9 नम्बर पहिलेको।
उदयपुरकै त रहेछ नि, पोखरी, जिल्ला पोखरी सगरमाथामा जन्म मिति, जन्मस्थान चाहिँ।
जन्मतिथि हेर्नु त।
13 सालै पो हुनुहुँदो रहेछ तपाईँ।
13 साल हजुर,
मभन्दा 2 वर्ष जेठो। पोखरी 9 नम्बर पर्छ।
पञ्चायत।
पञ्चायत त उहाँ पोखरी गाविस दिएँ पहिला, अहिले चाहिँ
9 नम्बर पर्छ यहाँ हौ।
रातमाटे।
ओ तोरीबारी
अब यो त त्यतिखेरको तपाईँको जन्मस्थानको ठाउँ पर्यो नि, होइन?
जन्मस्थानको। हजुर,
अब अहिले पो त।
यो 9 लेखेको छ होइन, यो 9 के पऱ्यो भने यो चाहिँ नि तोरीबारी पातले ऊ के अरे ऊ।
तोरीबारी पऱ्यो। पहिला त्यता घर थियो
अनि मेरो थिएन त नि घर, 1.5 बिघा जग्गा थियो मेरो।
त्यहाँ।
अनि के त यो लालपत्ता मुखमै त्यो पुलिस बसेको छैन, त्यहीँ नै मेरो घर थियो।
ए, त्यहाँबाट अलिक सर उता बसेँ
त्यहाँबाट म सरो भएको माथि। हजुर,
सुक्खा ठाउँबाट।
त्यही त भएको त हजुर। त्यतिखेर बाटो थिएन, आएको थिएन। यहाँबाट त गोरु गाडीमा लान्थे, घोडामा बोक्थे सामान, लाहानको सामान गाईघाटमा ल्याएर बेच्नलाई घोडामा बोक्थे,
ए,
खच्चडमा।
दिनमा त 3-4 वटा बुन्नुहुने रहेछ त डोको त।
सोया भयो भने
300-400 500 लिन्छ क्यार डोकोको कि कति हो नि?
300।
300 मात्र? कति सस्तो। बाँसैको जान्छ होला है 300 त।
बाँसको त 100 रुपियाँ, 120 रुपियाँ दिन्छ। मालभोग केरा हो यो, मिठो। 60 रुपियाँ दर्जन भन्छ।
काँचै?
महँगो छ नि विद्यार्थीहरूले,
किन ढिलो गरेर पढेर?
बुढी मान्छेहरू भनेर।
भातसात खाएर आउँछ।
प्यार गरेर लगिसकेको छ।
त खासमा उद्घाटन कसले, मेयर उपमेयरहरू सबै आएर यो उद्घाटन गरेको, तिमीहरूले उद्घाटन गरेको को लिएर गरेको छौ त भनिदियो, झन्डा गाडेको त भनिदिएको। नचाहिने मान्छे जबरजस्ती कुरो होइन, कुरो गर्ने हो कि भोलि आफ्ना पनि तपाईँको चाहिँ बाटो हेर्ने, बोल्ने ठाउँ गर्ने ठाउँ हेरेर पो कुरो गर्ने त। प्रकाशे 5 कट्ठा जग्गा चाहिँ अब ट्याङ्कीलाई चाहिँ उसले चाहिँ खास गरी त्यो दिएको उसको पालोमा। अब 5 कट्ठा जग्गा कहाँ पुग्ला त, पुग्छ अब भनेदेखि म त अहिले पारी ढाकमाले लिएर खनाइ खनाइ अगाडि सामान बोकेर गयो, त्यो झन्डा।
के पुग्छ? होइन, पर्दैन भने आफ्नो के अरे गर्नु, त्यो मठ मन्दिर त्यसको लागि त्यो नापी गर्नु पर्दैन भने।
नापी गर्नु पर्दैन भनेर
क्या
त नाप्नेहरूले क्या
अहिले बेलुका अहिलेसम्म तपाईँको हुँदैन भनेर गयो, त्यही अहिले काटिदिएको यहाँ मेरो घरमा
कहाँ?
नाप्नै पर्छ भन।
नाप्नु मिल्दैन भन्यो उसले। त्यो एउटा चाहिँ आएर
कसले?
नाप्नु मिल्दैन भनेपछि किन पर्खिराख्नु त?
यो तपाईँको यो नाप्नु मिल्दैन, हामी नम्बर जग्गाको पनि यसो हो, त्यो नक्सै उसले बनाइदियो।
अघिसम्म डुलिरहेको।
यो यहाँदेखि तेरो नम्बर जग्गा, यो डिलदेखि उता चाहिँ अहिलेसम्म यो डिलमादेखि माथि माथि तेरो हुन्छ, यहाँदेखि उताको सरकारको हुन्छ भनिदियो त्यो एउटाले।
ए
त्यो हुँदैन त्यसरी भनेर भनेपछि अनि ननपे उहाँहरू चाहिँ तपाईँको चाहिँ आएको थिएन, तिनीहरू अब त्यो नापिदिनु भनेर। अनि ननपुरे चाहिँ पोलिसी गरेँ, म पनि मालमा 18 वर्ष जागिर खाएँ, हेनतेन गरेर रक्सी एक गिलास दियो, अन्त खाएर गएँ।
मैले हेरेको त्यहाँ।
हो पनि त। अब तपाईँको यस्तो हुन्छ, जुन अब यो तलपट्टि मेरो बार छ, बारदेखि उँधो उँभो मात्रै मेरो हुन्छ कि उँधोको हुँदैन। त्यो तल बारको कामला मुनि बार हाम्रो हुँदैन, नाप्नुमा पारमा पनि त्यही हो।
हो त। त्यहाँ।
त्यो होस् अब होस्, राति हुँदी मेरो टाइल फुट्छ।
यो जातले जातले हुँदो रहेछ।
अँ।
के हो त त्यो गाउँ कि गाउँ टिपेर खोलातिर फ्याँक्छु भन्छ, उफ्रिहाल्छ। पछि एउटा दिइराख्यो, फेरि अर्को पनि दिइराख्छ। अस्ति आज परबाट आउँदा चाहिँ म भागेको, यता उँभो गइदिएँ।